ल जय होस्, राम्रो होस्। कति राम्रो देखेँ कि तिजको शुभकामना। आहा, यो यसरी पूजा गरेर मान्छेलाई पनि यसरी पूजा गरन् र यो पूजा गरेको देख्दाखेरि पनि कस्तो हो, पर्दैन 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 पर्दैन, ए पर्दैन पर्दैन, यो
अनि आज ढोग्नु पर्छ कि? छोड्नु न, छोड्नु, आज ढोग्नु पर्छ कि?
भाग्यमानी हुनु, यो माया यो सम्मान नपस्दो रहेछ क्या, कता कता कस्तो कस्तो। अब ल शुभकामना धेरै धेरै।
Thank you.
ल ल ह्याप्पी तिज है, सबै मङ्गल होस्।
ल
कस्तो यो धेरै सम्मान इज्जत धेरै पाएर होला, कस्तो के भएको भएको जस्तो भइरहेछ मलाई है।
लु नि त, यहाँ लगाइदिनु।
ल एकदमै स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होइन।
अँ अँ
एकदमै सबैभन्दा मेन चिज भनेको सबैले मान्ने गुन्ने हुनु, राम्रो हुनु, सबैको प्यारी हुनु होइन।
यो फुल लगाइदिनु। अँ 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 पानी खुवाइदिनु। अँ
एकदमै कति मजाले गुटु गुटु पारेर आएको है। परिवारको सबैको लागि राम्रो गर्ने हुनु होइन।
अँ
बुढोलाई अझै धेरै माया गर्नु, अझै धेरै बुढोलाई गर्नु, सधैँ यो ऊ के अरे हुन्छ नि आदि कोही
आधी काटेको काटेको।
ल ल आमै कस्तो मजाले खायो कि है। यो तिज त यसरी नै, यो आजको दिन चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो क्या है। यो भएदेखि चाहिँ हामी एकदम छोरी मान्छेहरूलाई हामी एकदम मायाले फुलको थुङ्गा जस्तो राख्न सक्ने रहेछौँ क्या आजको दिन जस्तो भयो भनेदेखि होइन।
हो, खुवाउनु पनि नपर्ने।
खासै खानु पनि नपर्ने, अनि अब कति मिठो पनि बोलेका, आत्त रिसाउँदैनन् पनि जे भने पनि होइन। एकदमै ल आफ्नो स्वास्थ्य ख्याल राख्नुपर्छ, बुढाको स्वास्थ्य त्यसै राम्रो हुन्छ होइन।
ल भयो भयो त, अब सक्यो त पूजा।
के भयो भने अनि अरू अब के भन्नुपर्छ, आशीर्वाद के दिनुपर्छ अब अरू?
अब के भन्नु पर्दैन। कसले?
मैले भइसक्यो।
तपाईँले आशीर्वाद दिइहाल्नुहुन्छ नि मलाई।
अरू दिन पनि यस्तै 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 माया गर्नु, यत्तिकै इज्जत गर्नु होइन, यही नै चाहना छ। सम्पूर्ण नारीहरूलाई तिजको शुभकामना, साथै मेरो प्यारलाई पनि फेरि पनि ल तिजको मङ्गलमय शुभकामना।
ल भयो, धेर भइसक्यो, लाज लागिसक्यो आफूलाई, लाज लागिसक्यो।
लजाउँछस् पनि हामी आज देख्न पाइयो धेरै दिन पछाडि लाज कस्तो हुँदो रहेछ। मिठो कति राम्रो, त मिठो बोल्दा कति राम्रो सुनिँदो रहेछ हो त नि। हामी अरू बेला त त्यो साउन्ड बक्स त बुफर बजे जस्तो कति राम्रो सुनि। ल पशुपतिनाथको कृपाले सबै राम्रो होस्। अब केही छ अरू कुराहरू आज?
हस्, अब केही छैन, अब
अब अरू के के गर्छौ त?
सरबत बनाउने, खाने, अनि भरे साँझबत्ती बाल्ने, अनि त्यसपछि फलफुलहरू खाने, दुध खाने।
ए त्यो चाहिँ खाने भरे अनि खानु खानु अनि खानु ढलिन्छ, अब खाइहाल्नुपर्छ।
नखानु?
यो अरू पनि अर्को किन बाँकी, यो किन यो अब एकचोटि फेरि कप्पा पारौँ न, यो किन यो बाँकी राख्न हो।
फलफुल खाइसकेको अहिले एकछिनमा खाने क्या अब। ल।
ल राम्रो। साथीहरू सबैजनालाई तिजको धेरै धेरै शुभकामना होइन। आज सबै अब श्रीमती हुनेहरूले श्रीमतीले गरेको आजको माया तपाईँलाई कस्तो लागिरहेको छ? नपचे नपचे जस्तो लागिरहेको होला होइन। टेन्सन नलिनुहोस्, आजको माया आजको आनन्द भरपुर लिनुहोस्। बिहे नभएका कुमार केटाहरू पनि के हेरे बा, के हेरे, यस्तो दिन पनि आउँछ। विशेष गरी यो बिहे नभएको केटाहरूको लागि किन डराएको बिहे गर्नको लागि? बुढीले जहिले गाली गर्ने मात्र होइन त, जहिले रिसाउने मात्र होइन त, अलिकति यस्तो दिन पनि आउँछ, माया गर्ने दिन पनि आउँछ, मिठो बोल्ने दिन पनि आउँछ होइन। कति प्यारा कति राम्रो यस्तो पनि आउँछ नि त। नारीको अनेक रूप हुन्छ क्या, त्यो त ग्रहण गर्नुपर्ने। अब त के गर्ने होइन। ए यसरी आज कस्तो छ यो होइन। नारीको अनेक रूप हुन्छ। आजै पूजाआजा गरेर व्रत बसेर बिचरा पानी पनि नखाइकन आफ्नो पतिको लामो आयुको लागि, आफ्नो पतिको स्वास्थ्यको लागि, राम्रोको लागि एकदमै कामना गरेर बसिरहेछन्। बाँकी अरू दिन त अलिअलि ठ्याक्का ठुक्का भन्ने कुरो त ब्यालेन्स पनि मिलाउनु पऱ्यो नि त होइन। किनकि जिन्दगीमा त सबै कुरो त राम्रो राम्रो पनि फेरि होइन अपच हुन्छ होला भन्ने कुरो हो नि त होइन। यो यस्तो पनि पाइन्छ साथीहरू। ल कति राम्रो आहा।
के
के भन्यो अरे, पशुपति पुगेर आएको होइन, तपाईँ त कस्तो भर्खर बिहे गरेको बेहुली देख्नु भएको छ भनिदियो अरे। यहाँ आएर मक्ख परेर मक्ख परेर होइन, कसले लगाइदियो ताल, भर्खर बिहे गरेको बेहुली जस्तो देखेको छ भनेर बुढी त 17 चोटि ऐना हेरिसक्यौँ।
छैन छैन, म
के गरौँ त अब यो? ल बधाई छ, कति राम्रो देखियो कि।
है,
सदैव सदैव यही रूप धारण गरेर बसिरहनुहोस्। ल तँलाई पनि तिजको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि शुभकामना।
जय होस्, सम्पूर्णलाई शुभकामना।
जय शम्भु।
जय शम्भु।